सबै भक्तजनलाई नमस्कार। म चाहिँ अहिले आएको छु सिन्धुली खडादेवी है, यहाँ पुगेको छु है खडादेवी। यहाँ छु श्री खडादेवी माइकी दर्शन गर्नु आउने होला है। यहाँनिर एकदम माथि छ र यहाँनिर को को आउनुभएको छ पक्का बताउनु होला है। यो हो पुरा। र यहाँ जो भी छ बजारमा मन्दिरमा जानुको लागि पुरा सामग्रीहरू पाउँछ होइन। र यहाँ के अरे बलि पनि चढ्ने रहेछ र बलि दिइसकेछ। यहाँ चाहिँ ओ हाम्रो राँगा होइन, त्यहाँ जाँदा ढलाइसकेको छ। यो रस्ता हो, बाटो मन्दिरमा जाने। एकदम बहुत माथि रहेछ, एकदम अग्लो ठाउँमा रहेछ है यो देवी स्थान चाहिँ। एकदम तलबाट कहाँ हो कहाँबाट आएको हामी चाहिँ लगभग 4 घन्टा लाग्यो होला, 4 घन्टा लाग्यो। ओ हेर्नुहोस् त, ओ बस्तीहरू कहाँ छ, गाउँहरू चाहिँ ओ तल छ। लु हेर्नुहोस् त हामी कति माथि छु अहिले होइन, एकदम तलबाट कहाँ कहाँ हामीहरू हेर्नु तल है। हो यति टाढाबाट एकदम उक्लो अग्लो ठाउँमा रहेछ मन्दिर चाहिँ एकदम। र यो खडादेवी होइन, खडादेवीमा को को आउनुभएको छ यहाँनिर चाहिँ सिन्धुलीमा पऱ्यो यो।
हजुर, खडादेवी। रामेछाप जिल्ला, रामेछाप
रामेछाप जिल्लामा खडादेवी यो ठाउँमा चाहिँ देवी स्थानमा चाहिँ को को आउनुभएको छ पक्का कमेन्ट गर्नु होला तपाईँहरूले है।
जिल्लामा।
र यहाँ चाहिँ सबै लिएर यहाँ सबै चढ्छ, जस्तो हाम्रोमा झाँक्री थानमा चढ्छ त्यस्तै चढ्छ है। यहाँ पनि सबै नानी लिएर आएको छ हेर्नु, कति राम्रो देख्छ नानीलाई है। अहिले चाहिँ हामी खडादेवी रामेछाप खडादेवी मन्दिरमा प्रवेश गरिसकेको छु है। यहाँ चाहिँ घन्टी मानेको मन्दिर यहाँ चाहिँ एकदम सबै। नमस्ते नमस्ते हजुर। ओ पुरा हो। ल प्रणाम हजुर। देवी चाहिँ काली देवी हो, कालीले भोग खान्छ। पुरा यहाँ भोगहरू दिनेछु, पुरा पानी चढाएर है, जस्तो आफ्नो पूर्वजको नियमहरू हो। कति गर्दैछु हो। पुरा हेर्नुहोस् है, बहुत खुसी लाग्यो मलाई आज आउँदा। ल सबै गर्छ, पूजाहरू गर्छ, पुरा भिड छ पुरा मन्दिरहरू है। ल हेर्नुहोस् त, धेरै भक्तजनहरूले आफ्नो उहिले श्रद्धा भक्तिभावले कति त्रिशूल दिएको रहेछ हेर्नुहोस् त, टन्नै छ है देवीलाई, मातालाई दिएको रहेछ देवीलाई। हेर्नुहोस् त, ओ त्रिशूल हेर्नुहोस् त होइन, ओ पुरा यति श्रद्धा भक्तिभावले है। ओ हेर्नुहोस् यसरी राखिरहेछ भगवान्लाई अर्पित गरेको। कति राम्रो, यत्रो ठुल्ठुलो। ल।
सुरु लगायत यो चाहिँ अहिले देखिरहेको चाहिँ यो चाहिँ सिक्काको पुल भन्छ। यो चाहिँ यहाँ सुनकोशी रिभर हो। त्यहाँबाट चाहिँ हामी धेरै तलबाट चाहिँ हामी उकालो लाग्दै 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 यो गाउँ हुँदै सर लाएर हेर्नुहोस् तपाईँले यो डाँडा काँडामा घरहरू कति राम्रा सुन्दर सुन्दर घरहरू छ। त्यो घर हुँदै हामी चाहिँ यस खडादेवी मन्दिरमा आएका छौँ। हेर्नु होला पहाडहरू कति सुन्दर दृश्य छ। हाम्रो साक्षात भगवान खडादेवी हुनुहुन्छ उहाँ चाहिँ।